जीवनको रोटी, जीवनको रोटी।
आदरणीय प्रिय श्रोता तथा दर्शक मित्रहरू, आज पनि यहाँ सबैलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। आज म तपाईहरुको बीचमा एफिससको मण्डलीलाई प्रेरित पावलले लेखेको पत्रको अध्ययन सुरु गर्नलाई पहिला त्यो सहरलाई हामीले हेर्नु पर्दछ। पावलको समयमा एफिसस सहर डाइना भन्ने देवीको प्रतिमालाई पूजा गर्ने केन्द्र थियो। संसारको धेरै जसोले डाइनालाई वा देवी जस्तै प्रतिमालाई पूजा गर्दथे, जसले प्रजननलाई प्रतिनिधित्व गर्दथ्यो। प्रेरितको पुस्तकमा हामीले सिक्दछौँ, पावलले एफिससमा 2 वर्षको अवधिसम्म सुसमाचार प्रचार गरे। प्रतिमा पूजादेखि असंख्य मानिसहरू प्रभुमा फर्किए। जब तिनीहरूले आफ्नो जादुको पुस्तक जलाए वा त्यस्ता कुराहरूलाई तिनीहरूले खतम गरे, तब पावल त्यो सहरबाट गए। पछि उनले विश्वासीहरूलाई मुक्तिको बारेमा, परमेश्वरको महान योजनाको बारेमा अझ पूरा रूपले सिकाउनलाई चिठी लेखे। मित्र, बाइबलमा प्रकट हुनुभएको परमेश्वर चाहिँ असल परमेश्वर हुनुहुन्छ। उहाँ सृजनहारको रूपमा प्रकट हुनुभएको छ र सृजनहारको रूपमा उहाँले सबै प्राणीहरूलाई प्रबन्ध गरिदिनु भएको छ। उहाँ विश्वव्यापीको परमेश्वर हुनुहुन्छ। धेरैजनाले उहाँलाई नजाने तापनि अझै उहाँले सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ। बाइबलले यो अति प्रष्ट पारेको छ। बाइबलले हामीलाई देखाउँदछ कि उहाँले हाम्रो देखरेख कति गर्नुहुन्छ। उहाँले पूरा देखरेख गर्नुहुन्छ कि उहाँको प्रेममा हामी कसरी जिउने सो हामीलाई बताउनु भएको छ। उहाँको असल इच्छा चाहिँ यो हो कि उहाँलाई हामीले चिनौँ। एफिसीलाई लेखेको चिठी चाहिँ नयाँ करारको 10औं पुस्तक हो। यसलाई पूरा नगरेसम्म हामीले यस चिठीलाई, पत्रलाई भाग भाग गरी अध्ययन गर्नेछौँ। हामी पहिलो अध्यायको 1 देखि 6 पदको साथ सुरु गर्नेछौँ। मैले यस सन्देशलाई परमेश्वरको असल इच्छा भनेको छु। यहाँ लेखेको छ, परमेश्वरको इच्छाद्वारा ख्रिस्ट येशूको प्रेरित पावलबाट ख्रिस्ट येशूमा विश्वासी एफिससमा भएका सन्तहरूलाई हाम्रा परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रिस्टबाट अनुग्रह र शान्ति। हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। उहाँको सामुन्ने पवित्र र निष्कलंक हौ भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रिस्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तानलाई हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। यहाँ केही मार्गहरू छन् जसद्वारा परमेश्वरले हामीलाई उहाँको असल इच्छा के हो सो देखाउनु भएको छ। उहाँले हामीलाई चुन्नु भएको छ। यो चाहिँ परमेश्वरले हामीलाई आफ्नो इच्छा देखाउनु भएको स्वैच्छिक तरिका हो। कहिले उहाँले हामीलाई चुन्नुभयो त? संसारको जग बसाल्नुभन्दा अघि नै उहाँले हामीलाई चुन्नुभयो। हजुर मित्र, त्यसको मतलब यस संसारको कुनै पनि थोक सृष्टि गरिन अघि उहाँले हाम्रो बारेमा सोच्नु भएको थियो। यसको बारेमा उहाँको अनन्त सोचाइ थियो। उहाँले हाम्रो बारेमा सोच्नुहुँदा उहाँले हामीलाई ख्रिस्टमा हुन देख्नुहुन्छ, भएको देख्नुहुन्छ। उहाँले हाम्रो खाँचोलाई कुनै थोकको सृष्टि हुनभन्दा अघि देख्नुभयो। हामी पवित्र भएको अनि प्रेममा उहाँको अघि दोष बिनाको उहाँले चाहनुभयो। त्यो चाहिँ हामी आफै हुन सक्दैनौँ, बरु आफै हुन सक्ने भन्दा निकै परको कुरा हो पवित्र र निर्दोष हुन। तपाईँ आफै त त्यसरी हुन सक्नुहुन्न। पवित्र हुनु तपाईँमा त्यो योग्यता छैन, तर हाम्रो निम्ति उहाँले उहाँको प्रेममा यो इच्छा गर्नुभयो। उहाँले हामीलाई चुन्नुभएको तथ्यको बारेमा सोच्नुहोस्। त्यसरी परमेश्वरले आफ्नो असल इच्छा हामीमा देखाउँदै हुनुहुन्छ। परमेश्वरको यो महान कार्य हामीलाई छान्नु भएकोमा उहाँको इच्छाको असल आनन्द हामीलाई देखाउनु भएको छ। हजुर, यो सुन्दर छ कि उहाँको बारेमा हामीलाई केही सोच्न अघि नै परमेश्वरले हामीलाई चुन्नुभयो, छान्नुभयो। प्रभुको प्रशंसा होस्। अनि दोस्रो कुरा हामी देख्छौँ, उहाँले हामीलाई अपनाउनु भयो, जुन चाहिँ देखरेख गर्ने तरिका परमेश्वरले हामीलाई देखाउनु भएको उहाँको इच्छा, असल इच्छा हो। पद 5 भएको अघिबाटै नियुक्तको अर्थ अघि नै चिनो लगाउनु हो। आकस्मिक नभएसम्म उहाँले पर्खनु भएन। तब उहाँले हामीसित बोल्नुभयो। धेरै समय अघि नै हामी आएको हाम्रो गम्भीर अनुशासनहीनता उहाँले जान्नुहुन्थ्यो। जे गर्नुपर्ने थियो ठिक त्यही नै अघिबाटै उहाँले चिनो लगाउनुभयो। उहाँले जान्नुहुन्थ्यो र उहाँले त्यो गर्नुभयो। उहाँले हामीलाई अघिबाटै नियुक्त गर्नुभयो, अघि नै चिनो लगाउनुभयो कि हामी उहाँको सन्तानहरू हौँ। के त्यो सुन्दर होइन? तर हामी पापमा जन्मेर कसरी उहाँको सन्तान हुन सक्थ्यौँ? एउटा मार्ग यो हो कि उहाँले अपनाउनु भएर यो गर्नुभयो अनि हामी अपनाइएको सन्तानहरू हौँ, ग्रहण गरिएको सन्तानहरू हौँ। अब हामी येशू ख्रिस्ट आफैद्वारा हामीलाई पुत्रको रूपमा अपनाएर ग्रहण गरिएर हामी उहाँको सन्तान भएका छौँ। मित्र, त्यो सुन्दर कुरा छ। यो हाम्रो आशाभन्दा निकै पर हो।
वा हामीले जे सोच्न सक्छौँ त्योभन्दा धेरै टाढा, तर यसको बारेमा परमेश्वरले सोच्नु भएको थियो। अनि उहाँले जन्माउनु भएको एकमात्र उहाँको पुत्र येशू ख्रीष्टद्वारा हामी उहाँको सन्तान हुन अघि नै उहाँले त्यो तय गर्नुभएको थियो। हामीले आफ्नै निम्ति गर्न सक्ने सम्भावना भन्दा त्यो ज्यादै बढी हो। परमेश्वरले यसरी हामी प्रति उहाँको असल इच्छा प्रदर्शन गर्दै हुनुहुन्थ्यो। परमेश्वरको यो महान कार्य, यो महान कार्य हो। हामीलाई सन्तानको रूपमा अपनाउनु भयो। उहाँको असल इच्छा हामीलाई देखाउनु भयो। हामी उहाँको छोराछोरीहरू भएको चाहनुहुन्छ। अनि त्यसैले उहाँले आफ्नो परिवारमा हामीलाई अपनाउनलाई आवश्यक कदम चाल्नु भएको छ। अब उहाँलाई हाम्रा पिता परमेश्वर भन्दछौँ। प्रभुको प्रशंसा होस्। अनि अर्को कुरा हामी देख्छौँ, उहाँले हामीलाई स्वीकार्नुभयो, जुन चाहिँ प्रेम गर्ने तरिका परमेश्वरको असल इच्छा हामी कहाँ आउँदछ। उहाँले यो आफ्नो अनुग्रहद्वारा गर्नुभयो। परमेश्वरको कार्यको अनिवार्यता छैन। यो उहाँले गर्नु भएन। यो गर्नलाई उहाँलाई बाध्य पार्ने केही थिएन। उहाँले यो आफ्नै स्व इच्छाले गर्नुभयो। अनुग्रहको अर्थ त्यही हो। उहाँले हाम्रो पक्षमा स्व इच्छाले कार्य गर्नुभयो। आफ्नो अङ्गमा बिना करकाप गर्नुभयो। हाम्रो लागि उहाँले गर्नुभएको आफ्नो प्रेमद्वारा मात्र उहाँ बाध्य पारिनु भएको थियो। त्यो प्रेमले हामीप्रति आफ्नो अनुग्रह व्यक्त गर्न उहाँलाई लगाइएको थियो। पद 6 पहिलो वाक्यांशमा भनिएको छ, आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। म इच्छा गर्दछु त्यसको अर्थ के हो त्यो मैले अझ स्पष्ट रूपले बताउन सकौँ। परमेश्वरको अनुग्रहदेखि छुटेर मेरो मित्र हाम्रो लागि कुनै आशा छैन। तर परमेश्वर अनुग्रही र कृपालु हुनुहुन्छ, रिसाउनमा धीमा र कृपामा प्रचुर हुनुहुन्छ। हामी पापी र अनिच्छुक हुँदा हुँदा नै उहाँको ईश्वरीय पवित्रताको उपस्थितिमा हामीलाई ल्याउन, स्वीकारयोग्य बनाउन हाम्रो लागि उहाँको बाटो खोलिदिनु भयो। उहाँले हामीलाई स्वीकार गर्नुभयो किनभने उहाँले हामीलाई परमेश्वरको पवित्र परिवारभित्र छोराछोरीको रूपमा अपनाउनु भयो। अनि यो उहाँले आफ्नो प्रिय पुत्र येशूमा गर्नुभयो। जब येशूले बप्तिस्मा लिनुभयो, स्वर्गीयबाट येशू भन्ने आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् जसमा म साह्रै प्रसन्न छु। अब मित्र, परमेश्वरको पुत्र येशूमा परमेश्वरको अघि हामी स्वीकार्य छौँ। यो कति अचम्मको छ। परमेश्वरको अघि हामी स्वीकार्य हुन सक्ने अरू मार्ग छैन। उहाँको असल इच्छाको बारेमा सोच्नुहोस्। उहाँको प्रिय पुत्रमा हामीलाई स्वीकार्य हुने परमेश्वरको यो महान कामलाई, यो कामले उहाँ असल इच्छा हामीमा देखाउनुहुन्छ। परमेश्वर पिताले तपाईँको निम्ति, मेरो निम्ति, हाम्रो निम्ति गर्न चाहनुभएको यही हो। अनि उहाँको असल इच्छा परमेश्वरले हामीलाई देखाउनुभएका यी तरिकाहरूको बारेमा सोच्नुहोस्। पहिलो, संसारको जग बसाल्न अघि हामीलाई चुनेर, अनि येशू ख्रीष्टद्वारा छोराछोरीको रूपमा हामीलाई अपनाएर, अनि उहाँको प्रियमा हामीलाई स्वीकार गरेर हामीलाई उहाँको परिवारमा ल्याउनु भएको परमेश्वरको असल इच्छामा हामी कति रमाउँछौँ। के तपाईँले यो आनन्द जान्नुहुन्छ? तपाईँले येशूलाई पाएर यो जान्न सक्नुहुन्छ।
जीवनको रोटी, जीवनको रोटी।